सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख मार्फत सम्पूर्ण सदन र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। जति हाम्रो देशमा सडक दुर्घटना भएछ त्यो कसको कारणले भएछ, त्यसको जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन? सरकारको जिम्मेवारी हो कि सम्बन्धित निकायको जिम्मेवारी हो कि यातायात विभागको जिम्मेवारी हो कि ट्राफिकको जिम्मेवारी हो कि या सही समयमा रोडको गुणस्तर दिन प्रतिदिन खराब हुने, जम्मै निर्माण व्यवसायलाई नेता बनाउने। अहिले नेपालमा यसको समस्याको एउटै कारण देख्छु, हरेक व्यापारी नेता बन्न चाहन्छ, हरेक नेता व्यापारी बन्न चाहन्छ। यो कसले छुट्याइदिने? दोस्रो कुरा, मैले सबभन्दा गम्भीर प्रश्न उठाउन खोजेको हो, संजोगले विपक्षी दलको नेता पनि यहीँ हुनुहुन्छ। हिजो जुन टुडीखेलमा घटना भएछ या पाटनको कृष्ण मन्दिरमा घटना भएछ, सदनको म ध्यान आकृष्ट गर्न चाहन्छु। त्यो हाम्रो लागि एउटा अवेकनिङ वेल हो। जसरी हामी यहाँ घन्टी बजाएर हलमा जाऊ, संसदमा बोल या संसदको प्रक्रियामा भाग लिऊ, त्यस्तै हामी नेताजीहरू सरकारसँग प्रश्न गर्न चाहन्छु, तपाईँ पहिलेको अनुसार चल्ने कि सुध्रिने छ? भएन भने म एउटा भयावह स्थितिको देखिरहेको छु। राजनीति गर्ने मान्छे, राजनीति शास्त्र पढ्ने मान्छे त्यो मान्छे हुन्छ जो 2 वर्ष 4 वर्षपछि के हुनेवाला छ त्यसको फोर्सी गर्छ। आज सत्तामा हुनुहुन्छ, अर्थ गणित अङ्क गणित त शेख हसिनासँग पनि त्यो 2/3 थियो, त्यो पनि 7 महिनाको थियो। हामीसँग त 2 वर्ष पुरानो म्यान्डेट छ। हामी लिगलिटीको कुरा मात्र गर्छौँ, लेजिटिमेसीको कुरा गर्दैनौँ। एउटै युनिभर्सिटी हामी बन्द गरिराखेका हुन्छौँ, तर त्यहाँ एमाले काङ्ग्रेसकै सरकार छ, एमाले काङ्ग्रेसको बार बार बाटो बन्द हुन्छ, तालाबन्दी हुन्छ, टिचर पिटिन्छ। यहाँ हामी दलीय तन्त्रको राजदूत नियुक्ति गर्दाखेरि संविधानको ठाडो उल्लङ्घन गर्छौँ, त्यहाँ समावेशी हुँदैन। जो राजदूतको लागि सामान्य आफै परराष्ट्र मन्त्रालयले एउटा निर्देशिका छ त्यो पालन गर्दैन, त्यसलाई राजदूतको आफ्नो भरमा नियुक्ति गरिन्छ। आफ्नो आसेपासेलाई जुन सरकारले समानुपातिक प्रक्रियालाई बदनाम गरिएको छ, यो लोकतन्त्रलाई समाप्त गर्ने, लोकतन्त्र कहीँ जाँदैन। तर म एउटा के भन्छु, यो हावाहुरी हुन्डरीमा नेताजीहरू जानुहुन्छ, दलहरू जान सक्छ। यो दलहरूको लागि, यसको लागि म सभामुखसँग माग गर्न चाहन्छु, म नै यसको सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउँछु। यसमा दिनभर छलफल होस् कि कहाँ हामी चुक्यौँ, के हामी कमी कमजोरी गरौँ, कहाँ आफ्नो मान्छेलाई 20 जना बिचौलिया बनाए र हामी देशको शासन जिम्मा उसलाई दिएका छौँ, कहाँ चाहिँ हामी भ्रष्टाचारको चाङलाई कहिले पनि माथि पुग्न दिन्न, कहिले पनि शिक्षा र स्वास्थ्यलाई अगाडि बढ्न दिन्न। यो विगत 10-15 वर्षमा भएकै हो। दुनियाँको शिक्षा स्तरमा नेपालको गुणस्तर सबभन्दा खराब गुणवत्ता गुणस्तरको शिक्षा हो नेपालमा। नेपालमा सबभन्दा बढी अनस्किल्ड म्यान पावर जाने देशको रूपमा चिनिन्छ। भारतको पनि एउटा राज्य छ बिहार, जहाँ अनस्किल्ड लेबर बढी जान्छ। के हामी बिहारको अरूको रूप एक्सर्साइज गर्न चाहेको हो? यो सबै यो राजनीतिक वितृष्णा कुण्ठाको कारण हामी जसलाई राजनीतिक उपदेश सिकाउन चाहन्छौँ त्यो युवाहरू अहिले ऊ राजनीतिक देखा छैन, उसलाई 46 साल थाहा छैन, उसलाई 46 सालभन्दा पहिला को जेल गयो थाहा।